हामी छुट्टिएकै लगभग 6 वर्ष जति भइसक्यो।
6 वर्ष जति भइसक्यो। बाबु कत्रो हुनुहुन्छ?
बाबु ती 4 वर्ष पुग्न लाग्यो।
4 वर्ष।
होइन, यो बिर्खेलाई नक्कली डिप्रेसन लागेछ कि क्या हो फेरि? भरे बुढीसँग छुटेको कन्ट्याक्टै नभएको, बुढीसँग छुटेको 6 वर्ष भयो रे, फेरि बच्चा 4 वर्षको भयो रे, बच्चा आफ्नै हो भन्दा पनि आफ्नै छोरा हो रे। कसरी बुढीसँग छुटेको 6 वर्ष, यता छोरा 4 वर्ष, कसरी? त्यही माथि अर्को फेरि बाआमा 2-3 वर्षको उमेरमा हुँदा बितेर जानु भएको रे, फेरि बाआमाले बिहे पनि बच्चा बेलामै गराइदिनु भएको रे, जन्मिने बित्तिकै गराइदिनु भयो कि क्या यो बिर्खेको बिहे? राम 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 राम, यो मान्छेको कुरा सुन्यो भने त हामी नै डिप्रेसनमा पुग्ने रहेछौँ दाइ। यस्तो ठगहरूको कुरा त उमामामा लु भएन भएन, तिम्रो इन्टरभ्यू भएन बिर्खे, राम्रोसँग सिकेर राम्रोसँग घोकेर आउनु पर्थ्यो, सबै तिम्रो झुट, यो बिर्खेले बोलेको सबै झुट त्यहाँ प्रष्टै प्रष्टै मजाले त्यो इन्टरभ्यूमा छर्लङ्गै देखिसक्यो। अर्कोचोटि चाहिँ सिकेर आऊ है बिर्खे, ए भएन, हामीलाई डिप्रेसनमा पुर्याउने हिसाब नगर तिमी।
भनेपछि अहिले यसो कुरो बुझ्दै जाँदा त्यो विजय साईलाई पनि पछाडि पार्ने खालको अर्को नमुनाले 2-4 वर्षदेखि यता चाहिँ ब्ल्याकमेल गरिरहेको रहेछ। म क्यान्सरको पीडित हो, ब्लड क्यान्सरको पीडित हो भनेर त्यो बिर्खे विश्वकर्मा कि त्यो बिर्खु विश्वकर्मा भन्नेले, ल हेर्नु त, म हिउँ भन्नेहरूलाई पनि थाङ्नामै सुताइदिएन त। अनि यस्तो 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 यस्तोहरूलाई तत्कालै समातेर कारवाही गर्ने कि नगर्ने? यस्तो यस्तो चुतियाहरूले गर्दाखेरि त लाखौँ क्यान्सरको पीडित, हरेक बिरामीको पीडितहरू त 10 रुपियाँको सिटामोल किनी खान नसक्ने बिरामीहरू त बिरामीको भविष्य जस्तो बिरामीमाथि त खेलबाड भयो नि त। लाखौँ सहयोगी दाताहरूले त अब हजारचोटि सोच्नुपर्ने भयो, धेरैचोटि सोच्नुपर्ने भयो। तत्कालै यसलाई समातेर कानुन बमोजिम कारवाही गरिनुपर्छ। समाजमा यस्तो व्यक्तिहरू खुल्लेआम छोड्नु हुँदैन, तत्कालै पहिचान गरिनुपर्छ यस्तो यस्तो व्यक्तिलाई।
ए बिर्खे, भर्खर एउटा अडियो सुनियो, पत्रकारसँग इन्टरभ्यू, धेरै कुरा रमला परमार हराएको क्यान्सर भएको कागजै हरायो भने जाऊ, तिम्रो पछाडि कोही छन् कि जस्तो लाग्यो। करोडौँ एक्लै तिम्रो दिमागले पक्कै भ्यान ठग्नलाई पछाडि मास्टर माइन्ड भएका भिलेनहरू तिमीले अघि सारेर कोही छन् कि अनुमान लाउन त पाइयो नि त। करोडौँ ठग्न पाइयो भनेपछि हामीले अनुमान लाउन त पाइयो। छानबिन होस्, कारवाही होस्।
पैसामा बिक्यो भनिसकेको थिएन।
नमस्ते सबैजनालाई। आज चाहिँ हामी त्यो के अरे बिर्ख विश्वकर्मा भाइ हो कि दाई हो कि के हो उसको बारेमा कुरा गर्न आएको हो कि हामी चाहिँ के अरे उसले चाहिँ मलाई क्यान्सर भएको छ भनेर अनि मिडियामा आएर रोएर कराएर होइन, मेरो घर परिवारमा पनि कोही छैन, बुढी पनि छैन, बिहे पनि गरेका छैन, अनि त्यहाँबाट फेरि बाबा पनि छैन, आमा पनि छैन, के अरे सन्तानभरिमा म मात्र हो, मेरो कोही पनि छैन भनेर मिडियामा आएर बिन्ती बिसाएर त्यस्तो गरेर मलाई क्यान्सर भयो भनेर मिडियामा आएर बिन्ती बिसाएर सबैले सहयोग गर्नुभयो। त्यस्तो गरेर अहिले हेरो यस्तो ठगेर हिँडेको रहेछ है त्यो मान्छेले। अनि म के अरे म चाहिँ के भन्छु भने त्यो त्योसँग हिँड्थ्यो नि त्यो दिदी हो कि के भन्ने हो, त्यसलाई पनि देख्न रिस उठ्यो क्या मलाई। के अरे ऊ त उसले त्यो क्यान्सर भह भनेर सुरुदेखि अन्तिमसम्म उसको साथमा त्यो सन्जिता हो कि के जाति भन्ने त्यो त्यसको दिदी थियो नि त, त्यसले के अरे अनि त्यसलाई थाहा हुँदैन क्यान्सर भएको कि भएन भनेर। आमा त्यसले झन् बढी नाटक गरी कि ए ल हजुर मेरो भाइलाई बचाइदिनुहोस् भन्दै हिँडेर मिडियाहरूमा होइन पत्रकारहरू सबै भेला राखेर त्यसरी नाटक गरी अनि उसलाई क्यान्सर भएछ कि भएको छैन भन्ने थाहा छैन, व्हिलचेयरमा डोराउँदै हिँड्ने त्यो, अनि त्यहाँबाट हस्पिटल लाने ल्याउने सबै त्यो। ए आमा ऊ झन् नाटकी रहेछ त्यो, नगर त त्यो उसको दिदी हो कि के भनौँ त्यसलाई पनि देख्न रिस उठ्यो अहिले त। आफ्नो भाइले क्यान्सर भएको छ कि भएको छैन भने त्यसलाई थाहा हुँदैन, त्यो के अरे उस रिपोर्टहरूमा उसमा थाहा हुँदैन।
साथीहरू, म क्यान्सर पीडित हुँ भन्दै रुने जुम्लाका बिर्ख विश्वकर्मा भाइको खास कुरा के रहेछ तपाईँहरूले केही थाहा पाउनुभयो? मैले त केही थाहा पाउन सकिनँ हौ। यता सञ्चिता बहिनीले पनि एउटा स्ट्याटस राख्नु भएछ, त्यो हेरेँ झन् जिल खाएँ, म त दङ परिरहेको छु। खास के रहेछ? बिर्ख भाइलाई मैले पनि म्यासेज गरेँ, हेर्नु भएन। के हो कुरो? तपाईँहरूले के बुझ्नु भएको छ? यसो लेख्नु त। नक्कली हो नक्कली हो भन्ने पो हल्ला आयो त बजारभरि। के हो कुरो? लु न जानकारी हुनेले यसो लेख्नु त कमेन्टमा। बिर्ख भाइ, क्यान्सर जस्तो प्राणघातक रोगलाई तपाईँले खेलाँची मान्नु भएको यदि हो र तपाईँ झुटो हो भने किन यसो गर्नुभयो भाइ? यस्तो नगर्नु पर्थ्यो तपाईँले। के हो तपाईँले भनिदिनुपर्छ है भाइ। मलाई पनि निकै फोटो भिडियो पठाउनु भएको थियो सहयोगको लागि, तर म गइनँ। के हो भाइ?
उनलाई ब्लड क्यान्सर नभएको र यो सबै झुट भएको भन्ने कुरा थाहा पाउँदा म आफूले आफैलाई नै सोच्न सकिरहेको छैन। बिर्ख भाइ, मेरो सोझोपन, मेरो भावनासँग खेले, पैसा पनि लिएर उम्किन सफल भए होइन। बिर्ख भाइ, प्लिज तिमीसँग म अनुरोध गर्न चाहन्छु, माथिबाट भगवान्ले हेरिरहेका छन्, तिमीलाई पनि थाहा छ त्यो कुरा। अहिले तिमीले जो गरिरहेका छौ वो त्यो गर्यौ, त्यो सरासर गलत कुरा हो। हेर, भगवान्सँग डराऊ भाइ, किनकि म त तिम्रो आफ्नो दिदी भएर तिमीलाई हातमा हात समातेर हिँडेको मान्छे आज मलाई यस्तो आरोप लागिरहेको छ। प्लिज भाइ, अरूसँग नडराए पनि भगवान्सँग चाहिँ डराऊ प्लिज। मेरो लागि केही गर्नु पर्दैन भाइ, मेरो लागि यति गरिदेऊ प्लिज भाइ। जुन दाग म माथि लागेको छ त्यो दाग हटाइदेऊ। मेरो निस्वार्थ भावनालाई यस्तो नखेलिदेऊ भाइ प्लिज। म बहकिएँ, मैले मानवता देखाएँ, तिम्रो सम्पूर्ण छोरा बुढी भएको कुनै कुरा मैले न खोजीनीति गरेँ, न तिम्रो कुनै कुराको पछि लागेँ। म लागेँ त यत्तिकै तिमी टुहुरो भाइलाई म बचाउनु पर्छ भन्ने कुरामा लागेँ म।
यो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि